दुमी राई संस्कार अनुसार बुहारी भित्र्याउने विधि। किराँत राई समुदायमा दुई प्रकारका संस्कारहरू प्रचलित छन्। पहिलो प्रकृति वा कुल पितृको सम्मान सम्बन्धी र दोस्रो जीवन चक्र सम्बन्धी। जीवन चक्र सम्बन्धी संस्कारमा जम्माजम्मी पाँचवटा कर्महरू हुन्छन्। न्वारान, पास्नी, छेवर वा गुन्युचोला, विवाह र मृत्युकर्म। यसमध्ये विवाह मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा विशेष प्रकारको कर्म मानिन्छ। दुमी किराँत राईहरूको संस्कार अनुसार विवाहका जम्मा 17वटा चरणहरू रहेका छन्। ती 17वटा चरणहरूमध्ये चौथो चरणमा बुहारी भित्र्याउने कार्य पर्दछ। बुहारी भित्र्याउने काम गर्नको लागि सर्वप्रथम बुढापाका पुर्खाहरूले एक उपयुक्त दिनको छनौट गर्दछन्। यो कार्य सम्पन्न गर्न नागिरे नक्छो अर्थात् कुल पित्रा गर्ने धामीको आवश्यकता पर्दछ। बुहारी भित्र्याउन साइत जुरेको अथवा उपयुक्त ठानिएको दिन बिहानै घर लिप्नु पर्ने हुन्छ। यदि पुरै घर लिप्न नसकिने वा नभ्याइने स्थिति भएमा चुल्हा वरिपरि र मूल दैलोको अगाडिपट्टि लिप्नुपर्ने हुन्छ। यस कार्यका लागि आवश्यक पर्ने सामग्रीहरू निम्नानुसार रहेका छन्। दुईवटा गडुवा अर्थात् कलश, दुईवटा दुना वा साना साना टपरी, एउटा भाले र एउटा पोथी कुखुरा, अदुवा र बुजु अर्थात् अछेता चामल र चोखो रक्सी। ताया पुर्खा वा नक्छो आइसकेपछि र माथि भनिएका आवश्यक सामग्रीहरू जुटाइसकेपछि सर्वप्रथम घरको ज्येष्ठ सदस्यले आफूले मान्दै आएका विभिन्न देवदेवताहरू अर्थात् छिमोदिमोहरूसँग शरण पर्नुपर्ने हुन्छ। त्यस्तै यदि नयाँ बेहुला बेहुलीलाई कपडा सिलाइएको छ भने त्यसलाई पनि सार्नुपर्ने हुन्छ। देवदेवतालाई शरण पर्ने अर्थात् बुलुदाम चढाउने र नयाँ लुगाहरू सार्ने काम भइसकेपछि सोही लुगा लगाई बेहुला र बेहुली तयार हुन्छन्। सर्वप्रथम मूल ढोकाको अगाडिपट्टिको भागमा केराको पात बिछ्याइन्छ, जसलाई दुमी भाषामा तुप्लो अथवा तुप्ला भनिन्छ। त्यस्तै त्यहीँनिर नै जोडी गडुवा अर्थात् कलशलाई पनि राखिन्छ। अघि तयार पारिएका दुईवटा दुनामध्ये एउटा दुनामा अक्षता, अदुवा र कठुवामा रहेको चोखो रक्सीले यहाँ पोथी कुखुराको पूजा गर्नुपर्ने हुन्छ। यो पूजा गरिनुको उद्देश्य आफूले मान्दै आएका कुलपितृ, छिमोदिमो थानेमानी, सिमेभुमे, देवी देउराली, नाग नगिनी आदिले आशीर्वाद दिउन् र हिलिसी, ममसी, राङ्ली बुदुमा जस्ता नराम्रा शक्तिहरू, खराब शक्तिहरू पर पर हटिजाउन् भन्ने रहेको हुन्छ।
देवता
सम्दु खुदु अर्थात् प्रार्थनासहित पूजा गरिसकेपछि सोही पोथी कुखुरालाई काटेर भुइँमा बिछ्याइएको केराको पातमाथि रगत चुहाइन्छ। सेहे वायु तथा खराब शक्तिहरूलाई मन्साउन प्रयोग गरिने भएकाले यहाँ काटिएको पोथीको मासु बेहुला बेहुलीले भने खानु हुँदैन। तसर्थ यो जन्ती वा अन्य रुमीपामीहरूको भागमा जान्छ। यसपछि बेहुली अर्थात् नयाँ बुहारीले भुइँमा राखिएको जोडी कलशलाई हातमा लिनुपर्छ र भित्रपट्टिबाट आफ्नै घरको सासू वा सासू पर्नेले दाहिने हातको नाडीमा समाती भित्र तान्नुपर्छ भने निजको श्रीमान अर्थात् बेहुलाले ढाडबाट भित्रतिर धकेले जस्तो गर्नुपर्छ भन्ने मान्यता रहेको छ। यसरी पस्दा भुइँमा रहेको केराको पातमा रहेको रगतलाई नछोइकन नाघेर पस्नु पर्दछ र यो जोडी कलशलाई अगेना छेउमा मसुलुमा लगेर राख्नु पर्दछ। यसपछि कुबिमी नक्सो वा पुर्खाले अगेनामा बुहारीलाई देखाउने र आशीर्वाद माग्ने कार्यको सुरुवात गर्नुहुन्छ। सामान्यतया घरमा तापुछी, रिमुछी, पूर्वे आदि देवता हरेक घरमा अनिवार्य रूपमा रहेका हुन्छन्, जसलाई सुरुवातमा बल माग्ने शरण पर्ने काम हुन्छ। यी देवताका अलावा अन्य देवदेवताहरू पनि मान्य भएमा सबैसँग शरण पर्नुपर्ने हुन्छ।
तबे तरङ कुलिङ कुलिङ हमसने फमसने पोतो पता चादमी बुलमी रिदमी हदमी सकमी इलमी छिलमी मासिमी माध्यमी मुलेमी मुचेमी तायामी कोबेमी सेलेमी सेतेमी रेखेमी मुखेमी खान्दिमा दोदिमी मुन्दिमा पता अन्त धिरी यामला यामलो छवि पता दिखापा पता छेकामा पता होरी राम्री पता बिचको बाचको खामको खुनमा पता सारो पाउलो जोनी सारी छाप्टो ननो समर चातुरी नतोरिन हरि खसुवा तक्सुवा युवा उही तारी लाचेनी सिमकर जिमकर उचमकर जिसेने नमैसरे नबोक्से तोलेनी दानी तोलेनी हिली तोलेनी बराबता तोलेनी रुडी भेनी खाबा रुडी भेनी खाजेरो सादम बोलो रुडी बेन तबिया त रङ कुलिङ कुलिङ हामसने फामसने कतो सादा शाखामी इलिम चिसक द बिबता ताला त त्यही नै भनेको होइन।
तापछि रिम्बुची पूर्वे ग्राम
तप अनिता शाखामी इलिम तप हरेमु बता शाखामी इलिम चिबता सकदा बिबता धेरै यामला यामला छ बिबता दिखापा पता अनिता छेकामा पता होरेर बिबता बिचको बाचको खामको खोलमा दिमता सारो पाउलो जोनी सरी छाप्ने सुम्रे चचरे नचरेन हरि खसुवा तप्सुवा युवा ओए तारी लाचनी सिमकर जिमकर उचमकर जिसेने नमैसरी नबोक्से तोलेनी दानी तोलेनी हिली तोलेनी बनाउता तोलेनी रुडी बेनी खाबा रुडी बेनी खान्छ चादम बोलो रुडी बेन त तबे त तप आमरी मुची बता शाखामी इलुमची सकद बता अब लेलेची छ।
यी तीन देवताहरूको अतिरिक्त माइतीतर्फको, मावलीतर्फको वा अन्य पेवा दाइजो आएको देवदेवताहरू पनि दुमी समाजमा हुन्छन्। यदि त्यस्तो देवताहरू मान्ने भएमा उनीहरूसँग पनि शरण पर्नुपर्ने र बल माग्नुपर्ने हुन्छ। यसपछि थानीहरूसँग पनि बल मागिन्छ।
देउता।
सबुङखामा थानदेखि कुन है?
नयाँ थानी।
नयाँ थानी फुलमती,
त्यस पछाडि
थाना गाउँ मगर्नी,
अनि सुङदेल थानी।
त्यसपछि सुङदेल थानी,
तेनिङ होला।
तेनिङा।
वन राजा।
थानीहरूसँग समेत शरण परिसकेपछि अब अगेनामा मुख्य काम सुरु हुन्छ।
त्यो चाहिँ खानु हुँदैन। कति चाहिँ यो चाहिँ हुन्छ फेरि।
ओइ केटा, ओइ उ त्यहाँ बसेर यसो यताउता गरौँ न, आइज आइज न हौ।
जाने न भानिस, उता होला कि यता? उता नि।
ल ल ल, जा जा।
दाजु यहीँ बस्नु न।
भयो भयो। चुपोलाक।
मासो खिम्ता सो लङ्का प चेन्चे अप तोक्सुमी अप धिलमी अप इलुमी अप छिलुमी अप कोबेबे तायामी नामी दकमी सिकिबी लेसमी त तदुवा तो लम्दो आतो छालु आतो मालु आतो ताको आतो हाको आतो सिबी आतो रेबडी आतो छानी मानी आनी चातो मे बोलो मेरे दमे हदमे साकमे इन्दमे छिलमे मासिमी माध्यमे मुलेमे मोछेमी तायामी कोबेबे सेलेरे सेचेमे रेखेमे मखेमे खादिमा दोदिमा मुदिमा पता झिङ्गे यामलो यामलो छवि पता देखा पता अनि त तबिया त अनि त छेकामा पता होरी राम्बी पता बेसको बासुको खामको खोल्म दिङको त साह्रो पाउलो जो सामनो सारी लाचेने सुमर लाचेने बलमपुरमा बाप्छु रिङ्गा नछु रिङ्गा नहरिङ्गा खसुवा तप्सुवा युवा ओए तारी लाचेने सिमकर जिमकर उल्चु मकर पाल्चु मकर जिङ्गिसिनेना मैसोरिना बक्सी तोलेने दाइने तोलेने हिले तोलेने बाट त तुलेने रोरी भेने खापा रोरी भेने खाप्ची रोरी भेने साधम रोरी भेने भोलो रोरी भेने आने तोक्सुमी रोरी भेने धिलमी रोरी भेने आने इलमी रोरी भेने आने छिलमी रोरी अनि चारी रोरी भेने सोकम रोरी पाइखा रोरी भेने छेबु रोरी भेने दिबु ओले बाबा रोरी भेन त चोहाम्नो सारी छाप्चुल मामुरे सोमरे छाप्चुल मामु त छुचुल ना तातो त मामुना त चोहाम्नो।
पछि।
हिन्दामा चेचेरिङमा चेरिङमा जिरोमा वाछामा वालेमा सिरीमा तोलोमा पोलोमा इमुमा होइतामा चायाङमा पान्या सिकिया परिया चादोबे बोलोमे रेदोमे हदोमे स्याकोमे एलोमे छिलोमे मासिमी माध्यमे मुलेमे मुछेमे अन्य धिरी यामलो यामलो छोपी अन्य दिखा पाप छेकामा प होरी राम्बी प बिछोकै बाचोकै कामोकै खोलम दिमुकै स्यारु पाउलो जोनियो प्याम्न सारी लाचेने सोमरा लाचेने बलमपुरमा बाप्चुरिङा नचुरिङा नहरिङा खसुवा तर्सुवा हिवा ओए तारी लाचेने शिशु मकरा जीव मकरा उल्चु मकरा पाल्चु मकरा झिङ्ग्री सिंगा मैसोरिङा बक्सी तुलेने दाइनी तुलेने हेली तुलेने वर्ष तुलेनी रुरी बेने खाबा रुरी बेने खाप्ची रुरी बेने चादम रुरी बेने बोलो रुरी बेने सिकी रुरी बेने पारी रुरी बेने सगथा रुरी बेने बनथा रुरी बेने अन्ने खामो रुरी बेने देबो रुरी बेने चारी रुरी बेने सुकुन प्याङ्खा रुरी बेने छिबु रुरी बेने दिबु ओले बाबा रुरी बेन त प्याम्नो आजिका पत हँसल लम्बी पत हनी त तबिया त हनी त दिखा पत हनी त दुदस तारे चुप त होरो रिराम्बी पत तबिया त छुचुन्न तातोन त मामुने त प्याम्नो।
यसपछि चुलामा देखाइएको भाले कुखुराको चुलामा भोग दिइन्छ। अघि बाहिर सङ्घार्ने र काटिएको पोथी बेहुला बेहुलीले खानु हुँदैन भने यो चुलामा काटिएको भाले भने विशेष गरी बेहुला बेहुलीले खानुपर्छ। यसो गरेमा पुर्खाहरूको आशीर्वाद प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। यसरी सुप्तुलुमा कुलपितृसँग आशीर्वाद माग्ने र भालेद्वारा सम्मान प्रकट गर्ने काम भइसकेपछि सिन्दुर पोतेको काम गरिन्छ। यसरी आज प्रयोग गरिएको सिन्दुर पोते थैलीमा हाली पछि रित बुझाउन जाँदा लेसन रुपेको रूपमा यही थैली र सिन्दुर सुपारी लैजानुपर्ने हुन्छ। सिन्दुर पोतेको काम सकेपछि बेहुली र बेहुला बीच जुठो मिसाउने कर्म गरिन्छ। यसरी जुठो मिसाउने काम बेहुलाको आमाले र आमा नभएको खण्डमा छिचिम वा तेतेम पर्नेले गर्नुपर्ने हुन्छ।
यस प्रकार नयाँ बुहारी भित्र्याउनका लागि मूल ढोकाको अगाडिपट्टिबाट सुरु गरिएको विधि विधान चुलामा सकिसकेपछि सिन्दुर पोते, जुठो मिसाउने लगायतका सबै काम सकिसकेपछि सम्पूर्ण आफन्तजनले टीका आशीर्वाद दिने गर्दछन्। यसरी दुमी राईहरूको नयाँ बुहारी भित्र्याउने कर्म सम्पन्न गरिन्छ। आजको यो भिडियो बनाउनको लागि वातावरण तयार पारिदिनुहुने बेहुला साहिल दुमी लुप्पो राई र बेहुली रञ्जना रङ्कासु राईको सुखद दाम्पत्य जीवनको हार्दिक शुभकामना एवं तायामीहरू बमबहादुर हदि राई र वीरबहादुर हदि राईलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।